अमेरिका टेक्ससको अर्भिङमा ती झगडा गर्ने चारजना भाइहरू जसले अर्को एकजना भाइलाई चाहिँ सख्त पिटेका छन्, धेरै जख्मी घाइते बनाएका छन् हैन। बियरका बोतलले हान्नेदेखि लिएर विभिन्न हातले, मुक्काले, लात्तीले, जे जेले पनि हानेका छन् है। ग्याङ फाइट भएको छ, 15 देखि 20 जना संलग्न भएका छन्। कस्तो दुखद खबर, कति नराम्रो खबर। तपाईँहरूबाट तपाईँहरूका प्यारेन्टहरूले, बुवा आमाहरूले के आशा गर्ने? यो खबर सुन्दा मलाई त झसङ्ग भएर आयो। तपाईँहरूले आफ्नो एउटा नेपालीको इज्जत अमेरिकामा मात्र डुबाउनु भएन, बिगार्नु भएन बाबुहरू, कि तपाईँहरूले चाहिँ आफ्नो भविष्य पनि चुर्लुम्मै बिगार्नु भयो। यो असल्ट र क्राइम जुन भाइलेन्ट क्राइम जुन गर्नुभएको छ तपाईँहरूले, भाइलेन्ट असल्ट जुन गर्नुभएको छ, यसले गर्दा तपाईँहरू ग्रिन कार्डमा हुनुहुन्छ भने अब तपाईँहरूको सिटिजनसिप बन्दैन। र यदि तपाईँहरू साधारण काम गर्नुहुन्छ, भोलि सरकारी जागिरको लागि प्रतिस्पर्धा गर्नुहुन्छ भने तपाईँहरूको ब्याकग्राउन्ड चेक पास हुँदैन। र तपाईँहरू त्यस्तै राम्रो प्रतिष्ठित कम्पनीहरूमा, गुगल भयो, माइक्रोसफ्टहरू जस्तो राम्रो कम्पनीहरूमा यदि काम गर्न चाहनुहुन्छ, एमाजोनहरूमा भने तपाईँहरूको ब्याकग्राउन्ड चेक पास हुँदैन। तपाईँ अलरेडी लफङ्गा पिट्ने, लडाइँ गर्ने, झगडा गर्नेलाई कुन चाहिँ कम्पनीले हायर गर्छ? त्यहाँभित्रका मान्छेलाई पिटाउनु छ र पिटाउन लाने हो र तपाईँहरूलाई बल प्रयोगको लागि? त्यसले गर्दा सुन्दा पनि नेपालीहरूको शिर झुकेर आउँछ। म तपाईँहरूको कारणबाट शिर झुकाइरहेको छु अहिले। सरम लागेको छ, लाज लागेको छ। संसारलाई यो खबर सुनाउँदाखेरि ठाडो शिर गरेर पक्कै पनि सुनाउन हामीले सक्दैनौँ। यो अमेरिका स्तब्ध भएको छ। तपाईँहरूलाई चोट लाग्यो, तपाईँहरूले दुःख पाउनुभयो भनेर हामी स्तब्ध भएका होइनौँ। तपाईँहरूले झगडाको परिणाम त भेट्नु भएको छ, आफू आफू गोदाइ खानुभएको छ, गोद्नु भएको छ। तर हामी स्तब्ध भएको भनेको यो लत अमेरिकामा भएका नेपाली युवाहरूमा भोलि बस्दै गयो भने, तपाईँहरू बिचको यो प्रतिस्पर्धाको लडाइँ चल्दै गयो भने अझ ठुला क्राइममा यो परिणत नहोला भन्न सकिँदैन। अहिले पुलिसले 1-2 वर्षको जेल सजाय देला अथवा 200-400को फाइन लगाउला इत्यादि गर्ला र छोडिदेला। तर तपाईँहरूमा जन्मिँदै गरेको दम्भ, इगो र यो जुन क्रिमिनल एटिट्युड छ, त्यसले भोलि गएर झन् ठुला क्राइमहरू निम्त्याउन सक्छ। तपाईँहरू आफै बिचमै पनि जीवन अन्त्यसम्मका घटनाहरू तपाईँहरू घटाएको थाहा पाउनुहुन्न तपाईँहरूले। यसरी बियरका बोतलहरू प्रहार गरेको छ रेस्टुरेन्टभित्र, रातको 12-1 बजेसम्म तमासा देखाएको छ। अनि यो सह्य हुने कुरा हो त नेपाली समाजलाई? अमेरिकी समाजलाई पनि सह्य हुन्छ त यो कुरा? अब पुलिसले तपाईँहरूलाई कसरी लिने, कसरी हेर्ने? तपाईँहरूको ड्राइभर्स लाइसेन्समा निगरानी हुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ त्यसमा निगरानी हुन्छ। र अन्य त्यो सोसाइटीमा काहीँ पनि कुनै कुनै घटना क्राइम घट्यो भने सबभन्दा पहिला पुलिसले तपाईँहरूलाई निगरानी गर्छ। भनेपछि नेपाली समुदायको निगरानी केबाट हुने भयो? अनि त्यहाँमाथि अहिले इमिग्रेसन यस्तो टाइट गरिरहेछ ट्रम्प प्रशासनले कि यो अवस्थामा तपाईँहरूलाई कुन दृष्टिकोणले हेर्ला त यो सरकारले? होइन, अमेरिकामा शरणार्थीको भिसाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीलाई त जाने ठाउँै छैन, देशै छैन र त लगाएर खेदायो। यस्तै यस्तै किसिमका क्राइमहरू गर्दा भने तपाईँहरूलाई बाँकी छोड्छ? र अब सबैले चिन्नुपर्ने यी भाइहरू चाहिँ हुन् 31 वर्षीय सुरज बस्नेत, 29 वर्षीय धीरज बस्नेत, 22 वर्षीय अमित खत्री र 22 वर्षीय नि सोइब खड्का। उनीहरूले चाहिँ ठुलो गम्भीर शारीरिक क्षति पुर्याएको त्यो सम्बन्धित व्यक्तिलाई त्यो कसुरमा चाहिँ मुद्दा नै चलिसक्यो। भनेपछि त तपाईँहरू त क्रिमिनल लिस्टमा पर्नुभयो त। यो खुसीको कुरा हो। हिजोको राति जब यो घटना भयो त्यो पछाडि प्रहरी त्यहाँ पुगेर सीसीटिभी क्यामेरा हेर्दाखेरि, फुटेज जाँच गरेर हेर्दाखेरि एकजना पुरुषमाथि यी सबैजनाले आक्रमण गरिरहेका थिए। अरूहरू पनि धेरै धुरिएका थिए, त्यसमध्येका मुख्य यिनीहरू थिए। र पुलिसले हुलिया पत्ता लगाएर यी चारैजनालाई अहिले पक्राउ पनि गरिसकेको छ। म्याकआर्थर ब्लुबर्डबाट पक्राउ गरेको भनेर भनेको छ होइन। भिडियो फुटेजमा 31 वर्षीय सुरज बस्नेतले पीडितको टाउकोमा मुक्का र लात्तीले हानिरहेको थियो र त्यो हानिरहेको मात्र थिएन कि अरूले पनि त्यो पीडित व्यक्तिलाई चाहिँ मुक्का, लात्ती, कुर्सी, सिसाका बोतलहरू टाउकोमा फुटाइदिइरहेका थिए, हानिरहेका थिए। आक्रमणबाट पीडितको टाउकोमा गम्भीर चोट लागेको छ, ओठ फुटेको छ, ओठ काटिएको छ, होइन, घाँटीमा चोट लागेको छ, घाँटी नै रेटेर मार्न खोजेका रहेछन्। सिसाको बोतलले त्यसरी हान्ने र घोच्ने गरेपछि मान्छे मर्दैन।
र टाउको भित्रैसम्म गम्भीर चोट लागेको र सिसाहरू अड्केको पसेको छ होइन। प्रहरीले टाउको चोट सम्बन्धी मेडिकल रिपोर्ट आउन बाँकी रहेको बताइरहेको छ। त्यसकारणले अब नेपाली समाजले अथवा अमेरिकी समाजले भाइहरू हजुरहरूप्रति कसरी हेर्ने त? अब के यो देशमा बस्न लायक हुनुहुन्छ तपाईँहरू, अथवा नेपालले पनि तपाईँहरूलाई लिन सहज स्वीकार्न चाहन्छ? के अमेरिकामा क्राइम गर्ने जति नेपाल थुप्रिन जाने हो? इमिग्रेसनले के तपाईँहरूलाई माला फुलमाला लगाएर पूजा गरिदियोस्? त्यस कारणले गर्दाखेरि अबदेखि यस्ता घटना कतै पनि नहुन्। यी घटनाहरू अक्षम्य हुन्, दोहोरिनु कतै पनि हुँदैन। यी घटनाहरूबाट यी भाइहरूले माफी मागेर समाजमा फेरि नयाँ जीवन प्राप्त गर्नेको कोसिस गर्नुपर्दछ र आइन्दा यस्ता घटनाहरू घटाउनु हुँदैन र तपाईँहरूमाथि आवश्यक कानुन बमोजिम टेक्सस प्रहरीको मार्फतबाट त्यहाँको कोर्टबाट पक्कै पनि उपयुक्त कारबाही हुनेछ। त्यो कारबाही भएको खण्डमा हामी दुःख मान्ने छैनौँ। हामी सहर्ष तपाईँहरूलाई सक्दो बढीभन्दा बढी कारबाहीको माग गर्दछौँ र सुधारिनुहोस्। अरू भाइ बहिनीहरू पनि को को हुनुहुन्छ अमेरिकामा यस किसिमको एटिट्युड राख्ने, बलिया बाङ्गा मै हुँ भन्ने किसिमले, सतर्क रहनुहोला र सुधारिनुहोस् है त। आजको सन्देश यही नै हो। बिचरा प्यारेन्टहरूलाई कति दुःख भयो होला, कति पीडा लागेको छ। हामीलाई नै यो सुन्दा पीडा लागेको छ। तपाईँहरूको दुधे ओठ देख्दाखेरि म नै दुःख व्यक्त गरेँ। कमसेकम हाम्रै छोराछोरी जस्ता त रहेछन् त्यो। त्यसमा हाम्रै बच्चा परेको थियो भने के हुन्थ्यो? कति लाज हुन्थ्यो हामीलाई, कति शरम हुन्थ्यो। अनि अब भोलि यो कानुनको मामलाबाट निक्लिँदा कति खर्च हुन्छ। त्यस कारणले बाबुहरू, यस्तो ल्यान्ड अफ अपर्च्युनिटीको ठाउँमा तपाईँहरू जस्ता मान्छे अमेरिकाका राष्ट्रपति बन्दैछन् विदेशबाटै आएर, होइन? तपाईँहरू जस्ता मान्छेले यहाँ चाहिँ सारा IT सिस्टमका ठुल्ठुला कम्पनीहरू गरेर बिलियन्स बिलियन्सका ट्रान्ज्याक्सनका कम्पनीहरू दर्ता गरिसके। बिजनेस, व्यवसाय, इन्टेलेक्चुअलिटी, आर्टिफिसियल इन्टेलिजेन्स, हरेक क्षेत्रबाट सफलता, बिजनेस, व्यवसाय। तपाईँहरू पनि रातको 12 बजी गएर बियरका बोतल फोरेर मान्छे पिटापिट गरेर ग्याङबाजी, गुन्डागर्दी गरेर रेकर्ड राख्नुभयो होइन? दशा।